यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र परमेश्वर पितालाई धन्यवाद आजको यो दिन, यो समयको लागि। अनि हामी केही कुराहरू उहाँको वचनबाट सिक्नेछौँ। आजको विषय रहेको छ बाइबल के हो र बाइबल कसको लागि हो र बाइबल किन हामीलाई आवश्यक छ। यो तीनटा विषयमा हामी छोटकरीमा केही कुराहरू बुझ्नेछौँ। सामान्य मानिसहरूले बाइबलको परिचय कसरी दिनुहुन्छ कि बाइबल एउटा इसाईहरूको एउटा पुस्तक हो। यो विशेष गरी दुई भागमा विभाजन गरिएको छ, पुरानो नियम गरेर र नयाँ नियम गरेर दुई भागमा विभाजन गरिएको छ। पुरानो नियममा टोटल 39वटा पुस्तकहरू छन् भने नयाँ नियममा 27वटा पुस्तकहरू छन्। बाइबल एउटा संसारमा सबैभन्दा बढी पढ्ने एउटा पुस्तक हो भनेर यसरी अरू मानिसहरूले बाइबलको परिचय दिनुहुन्छ। तर बाइबल एउटा इसाईको लागि, एउटा क्रिस्चियनको लागि के हो, यस विषयमा पनि हामी बुझौँ। इसाईहरूको लागि, एउटा क्रिस्चियनको लागि बाइबल भनेको परमेश्वरको जीवित वचन हो। इसाईहरूको लागि यो एउटा पुस्तक मात्रै नभई यो परमेश्वरको जीवित वचन हो। यो एउटा मार्गदर्शन र विश्वास र आचरण र आध्यात्मिक जीवनको एउटा केन्द्र हो भन्ने कुरा एउटा इसाईको लागि हो। यसमा प्रभु येशू ख्रीष्टको जीवन, उहाँको मृत्यु र उहाँको पुनरुत्थान र उहाँले दिनुभएको शिक्षाहरू जुन छन् त्यसको वर्णन गरेको देखिन्छ। र बाइबल भनेको प्रभु येशू मसीह केन्द्र हुनुहुन्छ बाइबलको। प्रभु येशू मसीह बाइबलको केन्द्र हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। एउटा इसाईलाई बुझ्नुपर्ने कुराहरू यही रहेको छ। यूहन्नाको पुस्तकबाट हेर्नेछौँ, येशू ख्रीष्ट बाइबलको केन्द्र हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। यूहन्नाको पुस्तक त्यसको 5 अध्यायको 39 पदमा यसरी लेखिएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्दछौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। यही पुस्तक हो जुन प्रभु येशू ख्रीष्टको विषयमा गवाही दिने गर्छ। यो तरिकाले एउटा विश्वासीले, एउटा क्रिस्चियनले बाइबललाई बुझ्नुपर्छ। वास्तवमा भन्नुपर्दा, यदि सर्वप्रथम भन्नुपर्दा बाइबल भनेको कुनै अविश्वासीको लागि होइन, यो केवल एउटा विश्वासीको लागि मात्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। हो, तपाईँ भन्नुहुन्छ भने प्रभु येशू ख्रीष्ट सारा मानव जातिको लागि हुनुहुन्छ, सारा मानव जातिको परमेश्वर हुनुहुन्छ, सबै मानिसको लागि संसारमा आउनुभयो, सबै मानिसको लागि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिन बौरी उठ्नुभयो। यो सबै कुरा सबै मानिसको लागि हुन सक्छ। तर बाइबल भनेको यो पुस्तक जुन छ हामी देख्न सक्छौँ, यो एउटा विश्वासीको लागि एउटा इन्स्ट्रक्सन, एउटा म्यानुअल बुक जस्तै हो विश्वासीको लागि। हेर्नुहोस्, अविश्वासीहरू जुन छन् उहाँहरूले बाइबल कहिले पनि पढ्नुहुन्न। अविश्वासीहरू जति पनि छन् उहाँहरू बाइबल कतै पढ्नुहुन्न। उहाँहरूले पढ्ने कुराहरू के रहेको छ भने हाम्रो जीवन, आज हाम्रो र तपाईँको जीवन उहाँहरू पढ्नुहुन्छ। जब हामी अविश्वासीहरूको माझमा, उहाँहरूको समाजमा हामी बस्छौँ भने उहाँहरूले के गर्नुहुन्छ, हाम्रो जीवन हेर्नुहुन्छ, हाम्रो बोलीचाली हेर्नुहुन्छ, हाम्रो काम हेर्नुहुन्छ। यदि हाम्रो काम राम्रो छ, हाम्रो बोलीचाली राम्रो छ र हरेक कुरा हाम्रो जुन छ परमेश्वरको वचन अनुसारले छ भने उहाँहरूले त्यही अनुसारले परमेश्वरलाई चिन्नुहुन्छ। उहाँहरूले हाम्रो जीवन हेरेर, हाम्रो बोलीचालीले हेरेर, हाम्रो कामहरू हेरेर उहाँहरूले यो कुराहरू बुझ्नुहुन्छ कि परमेश्वर प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, कुन स्वभावको हुनुहुन्छ, उहाँको कार्यहरू के रहेको छ, यसरी नै उहाँहरूले बुझ्नुहुन्छ। सर्वप्रथम यो बाइबल भनेको एउटा विश्वासीको लागि हो। जब हामी तिमोथीको पुस्तक पढ्छौँ त्यसको 3 अध्यायको 16 पद जब हामी पढ्छौँ, तिमोथीको पुस्तक त्यसको 3 अध्यायको 16 पद जब हामी पढ्छौँ भने त्यहाँ के लेखिएको छ यहाँ हामी निकाल्नेछौँ। जब हामी 14 र 15 पढ्नुहुन्छ भने यहाँ साफ साफ लेखिएको छ यो एउटा विश्वासीको लागि हो, जो प्रभु येशू ख्रीष्टलाई चिनेको छ, बुझेको छ, त्यसको लागि हो। 16 पद जब हामी पढ्छौँ भने त्यहाँ लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनमा, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। धार्मिकतामा तालिम दिनलाई, सच्याउनलाई, क्रिस्चियनको जीवनमा जुन मिस्टेकहरू छ, जुन गलत कुराहरू छ, त्यसलाई सच्याउनलाई र सिकाउनलाई, अर्ती दिनलाई लाभदायक छ। जब 17 पद पढ्नुहुन्छ भने यहाँ लेखिएको छ, ताकि परमेश्वरको जन हरेक कुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्, सुसज्जित भई सिद्ध भएको होस्। परमेश्वरको जन भनेर भनेको छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर यसरी बाइबलले हामीले बताउने गर्दछ। हेर्नुहोस्, हामी जब आफ्नो गाउँमा, आफ्नो समाजमा जब हिँड्छौँ भने त्यतिखेर ती मानिसहरूले के गर्नुहुन्छ, हाम्रो जीवनलाई हेर्नुहुन्छ, हाम्रो स्वभावलाई हेर्नुहुन्छ, हाम्रो बोलीचालीलाई हेर्नुहुन्छ। जब यो तरिकाले जब उहाँहरूले हेर्नुहुन्छ, हाम्रो जीवन पढ्नुहुन्छ, जब हाम्रो जीवन एउटा असल जीवन हुन्छ, परमेश्वरको शिक्षा अनुसारले हाम्रो जीवन हुन्छ भने त्यसले परमेश्वरको महिमा हुन्छ र त्यही अनुसारले उहाँहरूले परमेश्वरलाई, साँचो ईश्वरलाई, साँचो परमेश्वरमाथि विश्वास गर्नुहुन्छ। यदि हाम्रो स्वभाव, हाम्रो बोलीचाली, हाम्रो हरेक कुराहरू यदि नराम्रो छ भने यो कुरा बुझ्नुहुन्न कि उहाँहरूले कि क्रिस्चियनहरू कस्तो हुन्छन्, प्रभु ख्रीष्ट कस्तो हुनुहुन्छ, यो कुरा एउटा सही सन्देश उहाँहरूको सामु जाँदैन। एउटा गलत सन्देश जान्छ कि ए यिनीहरू क्रिस्चियनहरू यस्तो हुन्छन्, यस्तो हुन्छन् भनेर एउटा रङ मेसेज तिनीहरूमा जान्छ र परमेश्वरको जुन एउटा सही शिक्षा छ, जुन उद्धारको कुराहरू छ, प्रेमको कुराहरू छ, उहाँहरू बुझ्नुहुन्न। त्यसले गर्दाखेरि बाइबल भनेको यो विश्वासीको लागि हो, ताकि हाम्रो जीवन एउटा असल जीवन होस्, हाम्रो एउटा जुन हरेक कुराहरू छ, एक आपसमा प्रेमको कुराहरू छ, अनि परमेश्वरको प्रेमको कुराहरू छ, आफ्नो जीवनशैली जुन सुधार्नेवाला कुराहरू छन्, त्यो हरेक कुराहरूले हामीले आफ्नो स्वयंको जीवनलाई सुधार्नुपर्छ, जसद्वारा प्रभुको महिमा हुन्छ। अब अर्को कुरा हामी के हेर्छौँ भने बाइबल किन हामीलाई आवश्यक छ, एउटा विश्वासीलाई किन आवश्यक छ बाइबल, त्यसको विषयमा पनि हामी केही कुराहरू बुझ्नेछौँ। हामी हेर्नेछौँ यूहन्नाको पुस्तक त्यसको 1 अध्यायको जब हामी पढ्छौँ भने त्यतिखेर हामी त्यहाँ देख्छौँ कि के लेखिएको छ। 1मा लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भनिएको छ। भनाइको अर्थ वचन परमेश्वर हुनुहुन्छ, त्यसले गर्दाखेरि यो एउटा विश्वासीलाई चाहिन्छ। अरू कुरा हामी जब अगाडि बढ्दै जान्छौँ भने 3 पद 4 पद जब हेर्छौँ भने यहाँ हेर्नुहुन्छ भने सबै थोक उहाँद्वारा नै बनिएको हो, बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनेन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो जीवन भनेको मानिसहरूको ज्योति थियो र त्यो ज्योति अन्धकारमा चम्कन्छ र त्यो अन्धकार त्यसमाथि विजय भएको छैन। हेर्नुहोस्, जब हामी परमेश्वरको इच्छा अनुसार आफ्नो जीवन जिउँछौँ, जब हाम्रो जीवन एउटा बाइबल अनुसार हाम्रो जीवन हुन्छ भने हामी ज्योतिका सन्तान हौ। जब हामी ज्योतिका सन्तान हौँ भने जब हामी ती अन्धकारमा जान्छौँ, भनाइको अर्थ ती अविश्वासीहरूको बिचमा जान्छौँ भने उहाँहरू पनि त्यो उज्यालो पाउनुहुन्छ, त्यो ज्योति पाउनुहुन्छ। कसरी? हामीबाट उहाँहरू ज्योति पाउनुहुन्छ र उहाँहरू पनि त्यो साँचो ईश्वरलाई बुझ्नुहुन्छ। प्रिय हो, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म यो संसारको ज्योति हो भनेर उहाँ भन्नुभएको छ। र जब उहाँ यो संसारको ज्योति हुनुहुन्छ, हामी पनि उहाँका सन्तान हौँ, हामी पनि ज्योतिका सन्तान हौँ।
जब हामी ज्योतिका सन्तान भएर हामी ती अविश्वासीहरूको सामु जान्छौँ भने उहाँहरूले पनि त्यो ज्योति पाउनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। त्यसले गर्दाखेरि बाइबल हामीलाई आवश्यक छ। अर्को वचन पनि हामी हेर्नेछौँ, भजन सङ्ग्रह 138:2 पद हेर्नेछौँ। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा उच्च पार्नु भएको छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले आफ्नो नाउँ र वचनलाई सबै कुराहरूभन्दा उच्च पार्नु भएको छ। त्यही भएर हामीलाई बाइबलको आवश्यक छ। अझ बाइबललाई, यो वचनलाई सबै कुराभन्दा उच्च पार्नु भएको छ। यो कुरा दाउदलाई थाहा थियो। अर्को कुरा पनि हामी हेर्छौँ, भजन सङ्ग्रह 119 हामी 9 पद पनि हेर्नेछौँ। यहाँ लेखिएको छ, जवान मानिसले आफ्नो चाल चलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। हेर्नुहोस्, जवान मानिसहरूको लागि एउटा सन्देश यहाँ लेखिएको छ कि एउटा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै चोखो राख्न सक्छ। त्यसले गर्दाखेरि एउटा आफ्नो जीवनलाई चोखो राख्नको लागि यो बाइबल भन्ने जुन पुस्तक छ, यो इन्स्ट्रक्सन एउटा विश्वासीको लागि अति नै आवश्यक कुरा हो। प्रिय हो, साँच्ची नै जब हामी एउटा प्रभु, एउटा साँचो ईश्वरलाई पछ्याउँछौँ भने त्यतिखेर हामी यो कुरा बुझ्नुपर्छ कि हामी आफ्नो जीवनलाई जाँचेर हेर्नुपर्छ कि हाम्रो जीवन कस्तो छ र हामी कुन प्रकारले आफ्नो जीवन बिताइरहेका छौँ र हामी कुन प्रकारले आफ्नो समाजमा, आफ्नो साथीभाइसँग, आफ्नो घर परिवारमा हाम्रो सम्बन्ध कस्तो छ। यदि हाम्रो सम्बन्ध परमेश्वरको वचन अनुसार छ भने निश्चय नै अरू मानिसहरूले पनि तपाईँ यो पवित्र वचनलाई बुझ्छन्, यो पवित्र वचनलाई बुझ्छन् र प्रभु येशू ख्रीष्टलाई पनि बुझ्छन् र उहाँको प्रेमलाई पनि बुझ्छन्, त्यो उद्धारलाई बुझ्छन्, ती हरेक कुराहरूलाई बुझ्छन्। तर यदि हाम्रो चालचलन हामी गलत इन्स्ट्रक्सनमा गइरहेका छौँ भने निश्चय नै मानिसहरूले वचन पढेर पनि केही कुरा बुझ्दैनन् अनि एउटा परमेश्वरको निन्दा बाहेक अरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा विश्वासीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? यो बाइबल हो। र बाइबल एउटा विश्वासीको लागि सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा हो, त्यसपछि अविश्वासीको लागि हुन सक्छ। त्यसले गर्दाखेरि हामी बाइबल पढ्नु अति नै आवश्यक छ र बाइबल अनुसार आफ्नो जीवन बिताउनु पनि अति नै आवश्यक छ। साँच्चै नै आजको यो वचनद्वारा तपाईँहरूले धेरै कुराहरू बुझ्नुभएको छ र यस विषयमा डिपली यदि वचन चाहनुहुन्छ भने आउने दिनहरूमा निश्चय नै यस विषयमा हामी डिटेलमा बुझ्नेछौँ। अहिले हामी छोटकरीमा बुझ्यौँ र परमेश्वरको महिमा भएको होस् आजको यो वचनद्वारा। अनि आजको वचन यहीँ राख्नेछु र विश्वास गर्छु तपाईँहरू आजको यो वचनद्वारा धेरै नै आशिष पाउनुभएको छ। यदि आशिष पाउनुभएको छ भने आजको यो वचनलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, धेरैभन्दा धेरै विश्वासीहरूको माझसम्म पुर्याउनु भएको होस्, ताकि उहाँहरूले पनि यो कुराहरूलाई बुझ्न सकौँ, जान्न सकौँ। अब बिदा हुन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.